यस उपमहानगरपालिका जो यो प्रदेशकै केन्द्र हो र यो 5 नम्बर प्रदेशको सबभन्दा राजनीतिक केन्द्रको रूपमा रहेको यस उपमहानगरपालिकाका हाम्रो तर्फबाट उम्मेदवार बन्नुभएका कमरेड जीवन गौतम, उपमेयर कमरेड सीता चौधरी लगायत 14 नम्बरका वडा अध्यक्ष र सदस्यहरू, 15 नम्बर वडाका वडा अध्यक्ष र सदस्यहरू र यस संक्षिप्त सभामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा म प्रदेश नम्बर 5 को तर्फबाट यहाँहरूमा तक्र्याउन चाहन्छु, क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। उपस्थित मित्रहरू, आज हामी स्थानीय तहको निर्वाचनमा छौँ। स्थानीय तहको निर्वाचन विगतको स्थानीय निकायको पुनरावृत्ति या त्यसै प्रकारको निर्वाचन होइन। माओवादी केन्द्रले भनेको छ, माओवादी केन्द्रको उपहार नगर र गाउँमा सरकार, नगर र गाउँमा सरकार, नगर र गाउँमा सिंहदरबारको नारा लिएर हामी आएका छौँ। र यस अर्थमा यहाँहरू सबै बौद्धिक मित्रहरू हुनुहुन्छ। हामी सबैलाई थाहा छ कि नेपालको सिंहदरबार नेपालको शासनको केन्द्र हो, जहाँ कार्यपालिका रहेको छ सरकार, जहाँ व्यवस्थापिका संसद रहेको छ, जहाँ सर्वोच्च अदालत या न्यायालय रहेको छ। त्यसैले कार्यपालिका, व्यवस्थापिका र न्यायालयको केन्द्र त्यो सिंहदरबार हो। आज त्यो केन्द्र गाउँ गाउँमा र नगरमा हामी लिएर आएका छौँ। त्यो एजेन्डा माओवादी केन्द्रको 10 वर्षको जनयुद्ध, जनआन्दोलन र नेपाली जनताको त्याग र बलिदानबाट स्थापित भएको एजेन्डा हो। त्यसैले आफ्नै घर दैलोमा सिंहदरबारको एजेन्डा लिएर हामी आएका छौँ। र म सुरुमै यो एजेन्डा बोकेर पार्टीको तर्फबाट जनताको बीचमा आउनुभएका मेयरका उम्मेदवार कमरेड जीवन गौतम, उपमेयरका उम्मेदवार कमरेड सीता चौधरी लगायत 14 नम्बरका अध्यक्ष र पुरै सेट, 15 नम्बर वडाका अध्यक्ष र पुरै टिमलाई म यहाँहरूको अमूल्य मतबाट विजय गराउन यहाँहरू सबैसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश नम्बर 5 को तर्फबाट अग्रिम म शुभकामना दिन चाहन्छु उहाँहरूको विजयको लागि। उपस्थित मित्रहरू, आज थरी थरीका एजेन्डा लिएर विभिन्न पार्टीहरू आएका छन्। हामी आदरणीय जनसमुदायले, मतदाताले हेर्नुपर्ने कुरो एजेन्डा हो। कसको कारणले आजको सङ्घीयता स्थापित भयो, कसको कारणले आजको समावेशिता स्थापित भयो, आज कसका कारणले गणतन्त्र स्थापना भयो, कसका कारणले आज नगरहरूमा, गाउँहरूमा सरकार हाम्रै घर दैलोमा आइपुगेको छ। यो एजेन्डा यहाँहरूले अवश्य पनि हेर्नुभएको छ, बुझ्नुभएको छ। र आज पुरानो एजेन्डा लिएर एमालेका साथीहरू पुरानो पुरानो पिठो बिकाउन कोसिस गर्दै हुनुहुन्छ, वृद्ध भत्ताको पिठो, त्यसै गरी चाहिँ 3 लाख गाउँमा पठाएको पिठो बिक्री गर्न खोज्दै हुनुहुन्छ। कङ्ग्रेसका साथीहरू पुरानो लोकतन्त्र, जो बोल्न पाउने, खान नपाउने, जो सङ्गठन गर्न पाउने अनि सामाजिक रूपान्तरणको एजेन्डा नहुने, जहाँ चाहिँ सब पार्टी खोल्न पाउने या भाषण गर्न पाउने तर मान्छे बेरोजगारै हुने प्रकारको पुरानो लोकतन्त्रको एजेन्डा बोकेर उहाँहरू आउँदै हुनुहुन्छ। पुरानो लोकतन्त्र होइन, नयाँ लोकतन्त्र, समावेशी लोकतन्त्रको लागि माओवादी अगाडि आएको छ। त्यसैले आज पुरानो लोकतन्त्र बोल्न मात्रै पाउने, सङ्गठन मात्रै गर्न पाउने लोकतन्त्र होइन, आर्थिक अधिकार सहितको लोकतन्त्र माओवादीको एजेन्डा हो। सामाजिक रूपान्तरण र सामाजिक न्याय सहितको अधिकार माओवादीको एजेन्डा हो। आज हरेक वडामा 2 जना महिला कसरी सम्भव भयो? हरेक वडामा 2 जना महिला मध्ये 1 जना दलित महिला कसरी सम्भव भयो? जो जसले सक्छ लड्ने, जसले पैसा खर्न सक्छ, जसले भाषण गर्न सक्छ या जसले चाहिँ तिकदमबाजी गर्न सक्छ त्यसले जित्ने र त्यसले शासन गर्ने होइन। समाजका पछि परेका समुदायहरू, पछि परेका वर्ग, उत्पीडनमा परेका वर्गहरू पनि राज्यको निकायमा समावेश हुने लोकतन्त्र, जो समावेशी लोकतन्त्र हो, त्यो माओवादीको कारणले सम्भव भएको हो। समावेशी लोकतन्त्र, समानुपातिक लोकतन्त्र माओवादीका कारणले स्थापित भएको हो। आज एमाले या कङ्ग्रेसले 2 जना महिला सदस्य लिएर हिँड्नु भएको छ या विभिन्न भौगोलिक सन्तुलन, समुदायगत सन्तुलनको कुरा गर्नुभएको छ। किन?
किन हिजो नगरेको भन्दा पुरानो लोकतन्त्रमा यो सम्भव थिएन। त्यसैले कङ्ग्रेस पार्टी जो आफैमा पुरानो हो, त्यसै गरी उसका लोकतन्त्रका मूल्य मान्यताहरू पनि पुराना छन्। त्यसैले नेपाली जनता पुरानो लोकतन्त्रको पक्षमा छैन, नेपाली जनता समावेशी लोकतन्त्रको पक्षमा, समानुपातिक समावेशिता लोकतन्त्रको पक्षमा र सहभागितामूलक लोकतन्त्रको पक्षमा छ। त्यो भनेको माओवादी पक्षमा छ नेपाली जनता। आदरणीय मित्रहरू, त्यसै गरी चाहिँ हामी एमालेका साथीहरूलाई भन्न चाहन्छौँ, एमालेका साथीहरू 23 वर्ष पहिलेको 100 वृद्ध भत्ता होइन, 65 सालमा हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा 500 रुपियाँ पुर्याएको हाम्रो सरकारले हो। स्मरण रहोस्, 500 हामीले पुर्याएको हो। त्यसपछि बिचमा सुशील कोइरालाजीको नेतृत्व सरकारले 500लाई 1000 पुर्यायो। गत वर्ष हामी पनि सहभागी भएको सरकारले 1000लाई 2000 पुर्याएको। त्यसैले हरेक धेरै रकम वृद्ध भत्ता बढाउनेमा हाम्रो सरकार रहेको कुरा, हाम्रो नेतृत्व रहेको कुरा सबैलाई जानकारी होस्। त्यसैले त्यो एमालेका साथीहरू उहिले 23-24 वर्ष पहिलेको कुरो गरेर आजको जनता कन्भिन्स हुन सक्दैन र उहाँहरूलाई हामी चाहिँ हाम्रा साथीहरूले भन्नुभएको छ वृद्ध भत्ता त्यसलाई एक 500 के अरे 2000लाई 5000 पुर्याउने आफ्नो घोषणापत्रमा राख्नुभएको छ, पार्टीको नीति हो। त्यति मात्रै होइन, हाम्रा ज्येष्ठ नागरिकहरू या वृद्धहरू त्यो भत्ता खाएर बस्ने मात्रै होइन, हाम्रो अध्यक्ष कमरेड प्रचण्डको गएको सरकारले के भन्यो भने जनता पेन्सन योजना अन्तर्गत पर्याप्त जीवन निर्वाह भत्ता पाउनुपर्छ अथवा पेन्सन नै पाउने कुरो हो। त्यो चाहिँ भत्ता या निगाहको कुरो होइन, पेन्सन हरेक 60 वर्ष पुगेको नागरिकले पेन्सनको व्यवस्था हुनुपर्छ। त्यसको लागि जनता पेन्सन योजना सुरु गरिएको कुरो म यहाँहरूलाई बताउन चाहन्छु। जनता पेन्सन योजना अन्तर्गत किसान पेन्सन योजना सुरु गरिएको कुरो म बताउन चाहन्छु। भत्ता 500 होला, 1000 होला, 5000 पुग्ला, भत्ता सरकारले चाहेको बेला खारेज गर्न सक्छ, मैले त सकेन भनेर चाहिँ उसले फिर्ता लिन सक्छ। पेन्सन भनेको अधिकारको कुरो, पेन्सन भनेको चाहिँ न्यूनतम चाहिँ बाँच्नको लागि व्यवस्था गरिने रकम हो। त्यसैले पेन्सनको व्यवस्था जनता, हरेक जनतालाई, चाहे किसान होस्, चाहे मजदुर होस्, चाहे विपन्न होस्, चाहे अलि सक्ने खालको होस्, सक्नेले योगदानमा आधारित पेन्सन, नसक्नेको लागि सरकारले योगदान गर्छ र पछि 60 वर्ष पुगिसकेपछि पेन्सनको व्यवस्था हुन्छ। त्यो सुरु भइसकेको छ। त्यसैले पुरानो त्यो भत्ता निगाहको कुरो होइन, पेन्सनको कुरो। हरेक नागरिकले पेन्सनको व्यवस्था हामीले सुरु गरिसकेको कुरो म यहाँहरूलाई बताउन चाहन्छु। त्यसै गरी एमालेका साथीहरू 3 लाख रुपियाँ पहिले आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ 23 वर्ष पहिले सुरु गरेको अवश्य हो, त्यसलाई हामी स्वागत गर्छौँ गाउँमा बजेट लिएर जानलाई। तर त्यो कति वर्ष भइसक्यो, अहिले पनि तपाईँहरू त्यो बोकेर हिँड्नु भएको छ। 65 सालमा जतिखेर हाम्रो अध्यक्षको सरकार थियो, 5 लाख पुगेको थियो, एकैसाथ न्यूनतम 13 लाख, अधिकतम 50 लाख हामीले तत्कालीन गाविस र नगरहरूमा पठाएको, त्यो पनि धेरै अपुग हो। जनताको घर दैलोमा बजेट पुर्याउने अधिकार सहितको, राजनीतिक अधिकार सहितको, बजेटको अधिकार सहितको पुर्याउने कुरोमा अहिले भर्खरैको सङ्घीय बजेट कमरेड कृष्णबहादुर महरा पहिले यहीँबाट निर्वाचित हुनुभएको थियो। हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व सरकारले भर्खरै सङ्घीय बजेट प्रस्तुत गरेको छ। 3 लाख रुपियाँबाट अहिले 3 लाख 5 लाख बिचमा 50 लाखसम्म पुगेको थियो। अहिले एकैसाथ कल्पनै गर्न नसक्ने एमालेका साथीहरू त्यो चाहिँ सुन्नु हो भने सायद मूर्छा पनि पर्नुहुन्छ होला। यो नगरको बजेट चाहिँ 64 करोड, 64 करोड, 3 लाख धेरै कि 64 करोड धेरै, म प्रश्न गर्न चाहन्छु। त्यसैले बजेट पनि निगाहको कुरो होइन, जनताको अधिकारको कुरो हो बजेट। त्यो 64 करोड यो नगरलाई, यो उपमहानगरलाई बजेट आएको छ। त्यो भनेको वित्तीय सङ्घीयतामा गयौँ हामी। अब केन्द्रबाट 1 लाख 2 लाखको बजेट विनियोजनको युगमा छैनौँ। सोझै एकमुष्ट जनताको घर दैलोमा चाहिँ त्यहाँको स्थानीय सरकारहरूमा बजेट जान्छ। त्यहाँ चाहिँ निगाहमा होइन, जनताको सहभागितामा, जनताको प्राथमिकतामा योजनाहरू छनौट हुन्छन्, त्यस आधारमा विकास हुन्छ भन्ने कुरो सिद्धान्त स्थापित गरेका छौँ। बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ। त्यसैले तपाईँहरू 3 लाख बजेटको पक्षमा हो कि 64 करोड बजेटको पक्षमा हो, तपाईँहरूले फैसला गर्ने बेला आएको छ। तपाईँहरू 100 को पक्षमा हो कि 2000 वृद्ध भत्ता, त्यो वृद्ध भत्ता होइन, जनता पेन्सन योजनामा चाहिँ तपाईँहरू कसको पक्षमा, जनता पेन्सन योजनाको पक्षमा कि सामान्य निगाहमा बाँच्ने चाहिँ भत्ताको पक्षमा फैसला या निर्णय लिनुपर्ने समय आएको छ। त्यसै गरी हामी हाम्रा नेताहरू, हामीलाई त्यति धेरै मन छैन सार्वजनिक मञ्चमा त्यसरी श्रद्धेय नेताहरू, आदरणीय नेताहरूको बारेमा बोल्ने कि चाहिँ, तर चाहिँ हामीले बोल्नै पर्ने हुन्छ कि गणतन्त्रको लागि हामीले लडिराख्दा, सङ्घीयताको लागि हामीले लडिराख्दा कहाँ त्यो गणतन्त्र भनेको नेपालदेखि अमेरिकासम्म चाहिँ बैलगाडामा पुग्नु जत्तिकै हो भन्ने। बैलगाडा सबभन्दा ढिलो चल्ने साधन। हामीले जेट प्लेनबाट जानलाई काठमाडौँबाट तपाईँले चाहिँ दोहा या कतार कुनै जानु भने 5-6 घन्टाको बाटो, त्यहाँदेखि फेरि चाहिँ युरोपको कुनै गन्तव्यमा 5-6 घन्टा, त्यहाँदेखि 15 या 16 घन्टामा प्लेनमा चाहिँ लाग्छ भने चाहिँ करिब 24 देखि 30 घन्टा प्लेनमै लाग्ने ठाउँ बैलगाडा भनेको हाम्रो जीवनभरि बैलगाडामा अमेरिका पुग्दैनौँ भनेको। त्यसैले एमालेका नेता र एमालेका साथीले जीवनभर गणतन्त्रमा पुगिन्न भनेर हार मानेर आत्मसमर्पण, राजनैतिक रूपले आत्मसुरक्षा, आत्मसमर्पण गरेर बसेकाहरूलाई 12 बुँदे सहमति मार्फत तानेर ल्याएर गणतन्त्रसम्म हामीले लिएर आएको हो। यो कुरो इतिहास तथ्य छ। त्यसैले उहाँहरूले गणतन्त्रको एजेन्डालाई स्वीकार गर्नुभएको छ, यसलाई हामी स्वागत गरेका छौँ। तर कमसेकम आफ्नो हैसियतमा बस्न, आफ्नो चाहिँ इतिहासतिर फर्कन म साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। आज एमालेका साथीहरू भन्नुहुन्छ राष्ट्रवाद, राष्ट्रियताको कुरो। राष्ट्रियता के हो? यहाँ बौद्धिक साथीहरू हुनुहुन्छ, यहाँहरू चाहिँ सबै बुझ्ने साथीहरू हुनुहुन्छ, यहाँहरू आदरणीय जनसमुदायहरूले बुझ्नुभएको छ। राष्ट्रियता भनेको भूगोल हो, जनता हो, भाषा, संस्कृति, धेरै मनोविज्ञान, धेरै चिजहरू त्यसको राष्ट्रियतामा हुन्छ। त्यसभन्दा पनि मुख्य कुरो राष्ट्रियता भनेको जनता हो। नेपाली जनता नै अन्तिम अर्थमा नेपालको राष्ट्रियता हो। नेपाली जनता को हो? नेपाली जनता खस आर्य समुदाय छ, नेपाली जनता जनजाति छ, नेपाली जनता थारूहरू छ, नेपाली जनता मधेसी छ, नेपाली जनता दलित छ। यो सबै जात जाति समुदाय पूर्व पश्चिम हिमाल तराई पहाडका जनताहरूको एकता नै त्यसैले हिमाल पहाड तराईका जनताहरूको वास्तविक एकता नै हाम्रो आजको राष्ट्रियता हो। त्यस अर्थमा हामी पुरानो राष्ट्रवादका पक्षमा छैनौँ। हामी पहाडलाई मात्रै राष्ट्रवाद देख्ने सङ्कीर्ण राष्ट्रवादका पक्षमा छैनौँ। हामी मधेसलाई मात्रै देख्ने मधेसी राष्ट्रियताको पक्षमा छैनौँ। हामी जनजातिलाई मात्रै देख्ने जनजाति राष्ट्रियताको पक्षमा छैनौँ। हामी जनजाति, मधेसी, थारू, दलित, पहाडी सबै सबै समुदायहरू एक ठाउँमा आएको, सबैको भाषा संस्कृतिको संरक्षण भएको, सबै जात जाति समुदायहरूको राज्यमा समुचित प्रतिनिधित्व भएको, सबैको स्वैच्छिक रूपले चाहिँ एकता भएको एउटा आधुनिक राष्ट्रियता, प्रगतिशील राष्ट्रियताको पक्षमा छौँ। त्यस अर्थमा नेपाली जनता अब पहाडको कुरो गरेर मात्रै भ्रमित हुँदैन, पहाड हिमालको कुरो मात्रै गरेर पुग्दैन, तराईतिरको या थारूतिरको या जनजातितिरको कुरोले मात्रै पुग्दैन। नेपाली जनताहरूको फेरि नयाँ ढङ्गको एकता, अधिकार सहितको एकता, आपसी सद्भाव सहितको, सामाजिक सद्भाव सहितको एकताले मात्रै अबको नेपालको राष्ट्रियता सुदृढ हुन सक्छ। त्यो राष्ट्रियता आधुनिक राष्ट्रियता, त्यो राष्ट्रियता चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ प्रगतिशील राष्ट्रियता हो। त्यसैले हामी प्रगतिशील राष्ट्रवादको पक्षमा छौँ। हामी चाहिँ एकतिर दक्षिण छिमेकीतिर ढल्किने या उत्तरी छिमेकीतिर ढल्किने होइन। हामी उत्तर र दक्षिण दुवै छिमेकीहरूलाई सन्तुलन गर्ने, आफ्नो राष्ट्रिय हितलाई समुचित रूपले प्रवर्धन गर्ने राष्ट्रियताको पक्षमा छौँ। र हामी बोल्ने लेख्ने राजनीतिक स्वतन्त्रता भएको लोकतन्त्रको पक्षमा छौँ। हामी आर्थिक अधिकार, कमसेकम खान पाउने, कमसेकम बाँच्न पाउने, कमसेकम आवासको सुविधा, कमसेकम स्वास्थ्य उपचारको सुविधा सहितको आर्थिक अधिकार सहितको के अरे हामी लोकतन्त्रको पक्षमा छौँ। हामी विभिन्न जात जाति समुदाय पछि परेका खास गरी दलित महिलाहरूलाई राज्यको मूल धारमा ल्याउने समावेशी लोकतन्त्रको पक्षमा छौँ। र हामी कोही उच्च कोही नीच जाति भनेर समाजलाई विभेद गर्ने होइन, सबैलाई समान ढङ्गले अगाडि बढाउने सामाजिक रूपान्तरणकारी लोकतन्त्रको पक्षमा, सामाजिक न्याय सहितको लोकतन्त्रको पक्षमा, बेरोजगार युवाहरूलाई रोजगारी ग्यारेन्टी गर्ने त्यस प्रकारको सामाजिक लोकतन्त्र अथवा सामाजिक न्याय सहितको चाहिँ लोकतन्त्रको पक्षमा हामी छौँ। त्यसैले।